फेरि पनि दर्शकवृन्द हजुरहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। हाम्रो साथमा हुनुहुन्छ एलिजर जोङपाज्यू र आज हामी विशेष गरी छलफल गर्न गइरहेका छौँ। अहिले यो हिन्दूवादी र राजा संस्थावादी र राजावादीको बिचमा चाहिँ अहिले धेरै लफडाहरू भइरहेको छ र किन यो भइरहेको छ भनेर विश्लेषण गर्नका लागि फेरि पनि हामीले तपाईँहरूका माझ अभियन्ता तथा राजनीतिज्ञ पनि हुनुहुन्छ, उहाँ विश्लेषक पनि हुनुहुन्छ है, एलिजर जोङपाजी हाम्रो स्टुडियोमा आइसक्नु भइसकेको छ। हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद, जय मसीह, नमस्कार।
अहिले जुन खटपट भइरहेको छ सामाजिक सञ्जालमा, कुटाकुट पनि भएको एउटा भिडियो आज भर्खर हामीले देख्यौँ र त्योभन्दा केही अगाडि चाहिँ त्यो श्रीनिवास, कमल थापा लगायतका हिन्दूवादी तथा राजावादीहरूको बिचमा केही प्रकारको चाहिँ भनाभन भएको, खटपट भइरहेको कुराहरू भइरहेको छ। यसको कारण के रहेछ, हजुरले के पत्ता लगाउनु भएको छ?
जुन राप्रपा नेपालले जुन हिन्दू राष्ट्र सहितको राज संस्था फर्काउँछु भनेर उहाँहरूले एउटा आन्दोलन सुरु गर्नुभएको थियो, त्यो आन्दोलनमा धेरै कुराहरू मिश्रित छ। अर्को कुरो, नेपाली जनताले चाहिँ कहिले पनि हिन्दू राष्ट्र सहितको राज संस्था चाहेको छैन। उनीहरूको जुन एजेन्डा नै पुरानो भइसकेको एजेन्डा हो। त्यसपछि मान्छे नआइसकेपछि मान्छेलाई त बोलाउनु त पर्यो, जम्मा त देखाउनु पर्यो। विभिन्न ठाउँहरूबाट चाहिँ मान्छे बटुलेर ल्याए, खाना गाडी भाडा दिन्छु भनेर लिएर आए। त्यसपछि यहाँ खाना र कतिजनाले यो कमिसनको खेल खेलेको जस्तो देखियो, कतिजनाले पैसा लियो आन्दोलनको जुन नेतृत्वकर्ताहरूबाट, त्यसपछि खानाको पैसाहरू नतिर्तिएको, त्यसपछि अब उनीहरूको भागभन्डा नमिलेको, जति पनि मान्छेहरू आएको छ भाडाको मान्छेहरू थिए, भाडाको मान्छेले खाना खाएको बस्ने ठाउँको सुविधा राम्रोसँग नपाएपछि यसको लागि अलिकति विरोध गरेको देखियो। अर्को कुरो के छ भनेदेखि कमल थापाको नेतृत्वलाई चाहिँ पहिल्यै जनताले स्वीकारेको थिएन। जुन कमल थापाले त राज संस्था सहितको हिन्दू राज्य सहितको राज संस्थाको जुन एजेन्डा त छोडेर गइसकेको थियो। चुनाव लड्दाखेरि पनि उहाँले सूर्य चिन्हबाट लडेको थियो, किनभने त्यो राज संस्था उहाँलाई चाहिँदैन, किनभने त्यसबाट उहाँले जिरो भयो, यो काम छैन रहेछ भन्ने हिँडेको थियो। फेरि राज्यधन लेनदेनका टोलीले फेरि त्यो कुराहरू गरिसकेपछि कमल थापा फेरि आशा भएछ, ओ साँच्ची नै के हुन्छ क्या जस्तो भान भएछ। त्यसपछि आयो, त्यसपछि उहाँहरू बिचमा नेतृत्वकर्ताहरूको बिचमा जुन उहाँहरूको भागभन्डा मिलेन। भागभन्डा भनेको किनभने एउटा भाजपाबाट पैसा आइरहेको छ, एउटा राजाबाट पैसा आइरहेको छ यो आन्दोलनका लागि। अनि यो आन्दोलनको लागि आएको पैसा चाहिँ अब कसले कति खाने, कहाँ कसरी उगाउने भन्ने कुराहरूमा नमिलेपछि जुन समीक्षा बैठकमा थियो राप्रपाको, त्यति बेलामा त लेनदेन र ज्ञानेन्द्र शाह पनि आएन, शाही पनि आएन, लेनदेन पनि आएन, बुधेन्द्र पनि आएन। नआइसकेपछि फेरि कमल थापाको नेतृत्वलाई हामी स्वीकार्न सक्दैनौँ भनेर त्यहाँको मान्छेले भने, किनभने कमल थापा राजावादी पनि होइन, हिन्दू पनि होइन भनेर उनीहरू राम्रोसँग थाहा भइसकेको थियो। र त्यसपछि जति पनि नेतृत्वकर्ताहरू छ, मैले पहिल्यैदेखि भन्दै आएको कुरा के छ भनेदेखि कोही पनि नेतृत्वकर्ताहरू राजा चाहेको पनि छैन, हिन्दू राष्ट्र चाहेको पनि छैन कि उनीहरूलाई जस बजेट पचाउनको निमित्त, राजाको पैसा पचाउनुको निमित्त, साथसाथै त्यति मात्र नभइकन अनि जुन भाजपाबाट आएको पैसा पचाउनुको निमित्त चाहिँ आफू चर्चा हुनलाई परिचर्चा, राजाको नाम जोड्यो भने चर्चा परिचर्चा हुन्छ कि भन्ने हिसाबले गरेको आन्दोलन हो। त्यही हिसाबले उनीहरूको त्यो बिचमा चाहिँ गण्डगोल भएको जस्तो देखिन्छ।
हजुर, अब तपाईँले भाजपाको कुराकानी गर्नुभयो होइन, त्यसपछि यो भाजपाबाट जुन बजेट आएको छ त्यो बजेटको मामलालाई लिएर चाहिँ त्यहाँ झगडा भएको भन्ने कुरा तपाईँले थाहा पाउनु भएको हो?
हजुर, हजुर, होइन, यो त आधिकारिक रूपमा जुन दिन राजा पोखराबाट, पूर्व राजा पोखराबाट काठमाडौँ आएको थियो, त्यति बेला समयमा तपाईँको इन्डियाको झन्डा नबोक्नुको आवश्यकता के थियो र? यो कुरा फेरि फ्ल्यास पनि कसैले पनि गर्दैन नि त। यो त भित्री भित्रीको कुराकानी हो। यो कति कुरा कस्तो के हुन्छ भनेदेखि उनीहरूको भित्री कुरा एउटा हुन्छ, बाहिर कुरा एउटा हुन्छ। म तिमीहरूलाई यति दिन्छु भनेर न्युजमा फ्ल्यास कसैले पनि गर्दैन। यो त भित्री कुराहरूलाई हामीले आकलन गर्ने कुराहरू आउँछ। नभए यत्रो ठुलो आन्दोलन चर्काउनको निमित्त खर्च त हुन्छ, खर्च त राजेन्द्रले आफ्नो खल्तीबाट खर्च त गरेको छैन होला, कमल थापाले आफ्नो खल्तीबाट खर्च त गरेको छैन, कसैले कसैले दिएको त छ नि त, हो कि भन्नुहोस् न। त्यही हिसाबले आकलन गर्दै गर्दाखेरि नेपालको पूर्व राजा ज्ञानेन्द्र शाहसँग अरबौँ पैसा छ, अनि अरबौँ पैसा भएको कारणले गर्दा अलिकति पैसा खर्च गर्नु ठुलो कुरो भएन, बजेट दिनु। त्यसपछि भाजपाबाटको पनि इन्ट्रेस्ट नेपालमा छ। नेपालमा जहिले पनि जसरी हुन्छ हिन्दू राष्ट्र घोषणा गर्ने भन्ने उनीहरूको एउटा एजेन्डा बोकेको छ। अनि त्यो अनुरूप उनीहरूले एजेन्डामा नगरेर पैसा खर्च नगरिकन त कहाँबाट हुन्छ त? त्यही हिसाबले हामी आकलन गर्न सकिन्छ नि त।
यता सुन्नु, जस्तो अब के हुन्छ त, जस्तो अब उनीहरू चाहिँ एक भएर चाहिँ राप्रपाले एक भएर राजा संस्था र यो हिन्दूवादीसँग मिलेर चाहिँ यो विभिन्न नेताहरूको विरोध गर्दै थिए जो भ्रष्टाचार गरेर हिँडिरहेका छन्। अहिले माधव नेपाल लगायतका होइन, टेराम्याक्समा फँसेका मोहन बस्नेत लगायतका विभिन्न व्यक्तिहरू अहिले फँसिरहेका छन् र यतापट्टि राप्रपाको त्यस्तो साह्रो भ्रष्टाचार गरेको कोहीलाई पनि देखाएको छैन। अघि तपाईँले कमल थापाको कुरा गर्दै गर्दाखेरि कमल थापाले पनि यहाँ एक प्रकारको चाहिँ भनौँ न मौका छोप्न प्रयास गरिरहेका छन्, भाजपाबाट आएको बजेट पचाउन भन्ने कुरा तपाईँले गर्नुभयो। अब राप्रपाको भविष्य छ कि छैन? किनभने नेताहरू त भ्रष्टाचार गरेर हिँडिरहेका छन्, त्यो नेताहरूलाई विरोध गर्ने एउटा मात्र पार्टी थियो, त्यो थियो राप्रपा। अब राप्रपा पनि खत्तम भयो भने त यो नेताहरूलाई ठिक लाउने कुनै पनि एउटा पार्टी रहँदैन।
होइन, तपाईँले जुन कुरा गर्नुभयो, राप्रपाले भ्रष्टाचारको विरुद्ध गरेको छैन। उनीहरूले हिन्दू राष्ट्रको राजशास्त्र फर्किनुपर्छ भन्ने एजेन्डामा उनीहरू दृढता साथ उभिएर त्यसको नारा मात्रै लागेको छ, भ्रष्टाचारको कुरा गरेकै छैन। सत्य कुरा भ्रष्टाचारको कुरा गऱ्यो भनेदेखि राजाको समयको सम्मको हामी इतिहासलाई पल्टन गर्दाखेरि भ्रष्टाचार त्यति बेला अधिक भएको छ यही राजाको समयमा। अनि कमल थापा भ्रष्टाचार गरेको छैन भने उनीहरूको त्यो काण्ड ननिस्केको हो, तर सबै कुरा सिस्टम मिलाएर व्यवस्था गरेर खाएको होला। उनीहरूले भ्रष्टाचार नगरेको चाहिँ होइन, उनीहरू भ्रष्टाचारबाट अन्त उन्मुक्त छ र चोखो चाहिँ कोही पनि छैन मैले देखाएअनुसार। अब तपाईँले भन्नुभयो यो नेपाल देशको भ्रष्टाचारको विरुद्धमा बोल्ने पार्टी नै छैन, किन नहुनु? त्यहाँ भ्रष्टाचारको विरुद्धमा बोल्नको निम्ति त जुन स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी त बुरुक बुरुक उठिरहेकै छ त, भ्रष्टाचारको विरुद्ध भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ, यो नेताहरूको गर्नुपर्छ। त्यसपछि भ्रष्टाचारको विरुद्धमा सुन, भ्रष्टाचारको विरुद्धमा
फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा त रवि लामिछाने जो अध्यक्ष गरिरहनु भएको छ उहाँ आफै भ्रष्टाचारमा चाहिँ लिप्त भइरहनु भएको छ, पक्राउ परेर जेल चलान भइरहनु भएको छ।
हो हो अब हो त्यो त्यही भएर उनीहरूको पनि खस्किरहेको छ। अरू कुरो अब भ्रष्टाचारको विरुद्धमा भनेर अख्तियारमा मुद्दाको दायर गर्नेको लड्को लागेको छ। पूर्व के अरे प्रधानमन्त्री माधव कुमार नेपाललाई भ्रष्टाचारको मुद्दा दायर गरेको छ। यो विरुद्धमा त त्यो राप्रपाले हालेको त होइन, यो त अर्कै व्यक्तिले हालेको कुराहरू हो। त्यसपछि ठुला ठुला नेताहरूलाई जेल हालिरहेको छ, एउटा स्ट्याटस के अरे एउटा ऊ बनिरहेको छ नि त। अहिले चाहिँ भ्रष्टाचारको विरोधमा चाहिँ नेपाली जनता स्वस्फूर्त रूपमा आफै उभिरहेको जस्तो मलाई महसुस भइरहेको छ। धेरै अभियन्ताहरूले बोलिरहेको छ, धेरै समाजसेवीहरूले भ्रष्टाचारको विरुद्धमा बोलिरहेको छ, धेरै बुद्धिजीवीहरूले भ्रष्टाचारको विरुद्धमा बोलिरहेको छ, निवेदन दिएको छ। म आफैले पनि कति ठाउँमा निवेदन दिएको छु यो भ्रष्टाचारको विरुद्धमा। अनि कति मोर्चाहरूले त्यो भ्रष्टाचारको विरुद्धमा काम गरेको छ। तर जसरी अरू मोर्चा साथसाथै अरू समाजसेवी अभियन्ताहरूले भ्रष्टाचारको विरुद्धमा मुद्दा हाल्यो नि, राप्रपा नेपालले अहिलेसम्म एउटा निवेदन दिएको पनि छैन। त्यही कारणले गर्दा राप्रपा नेपालले भ्रष्टाचारको विरुद्धमा बोल्यो भनेर मलाई लाग्दैन। त्यही कारण अर्को कुरो के पनि छ भनेदेखि चाहिँ जुन नजिर बस्दैछ अहिलेको यो समयमा धेरै राम्रो भएको छ। अब प्रधानमन्त्री पनि थुन्नुपर्छ, अब गृहमन्त्री पनि थुन्नुपर्छ। यदि गल्ती गरेको छ भने कुनै पनि गल्ती गर्ने मान्छेलाई छोड्नुहुन्न, तर दोषी भएकोहरूलाई सजाय हुनुपर्छ, तर निर्दोष फसिनु चाहिँ भएन। कतिजनाको चाहिँ प्रतिशोध साथी हिसाबले पनि गरिन्छ, राजनीतिक प्रतिशोध हुन्छ, रिसारिसीको प्रतिशोध हुन्छ। अहिले कति कुराहरू त्यसरी पनि आएको देखिन्छ। तर यदि भ्रष्टाचार गरेको भेटिएमा प्रमाण छ भने कसैले ढाकछोप गर्नु आवश्यक छैन, न सरकारले न पक्षले। प्रधानमन्त्री यो लोकतन्त्र गणतन्त्रको सुन्दरता भनेको त्यही त हो नि। राजालाई त जति जति पनि भ्रष्टाचार गरे पनि सबै सम्पत्ति उसकै हो, नेपाल देशै उसकै हो भन्छ, उसको इच्छाको कुरामा जे पनि गर्न सकिने कुरा हो। त्यो सब शक्ति अधिकार राजामा निहित थियो भनेदेखि अब जनतामा छ नि त। अब यसै हिसाबले कुनै पनि नेताले, कुनै पनि गृहमन्त्री होस्, प्रधानमन्त्री होस् र राष्ट्रपति होस्, जसले पनि यसै भ्रष्टाचार गर्छ भने ती व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ र त्यसलाई सजाय दिनुपर्छ भनेर चाहिँ हामीले मेरो पनि माग हो। र यो अनुरूप जुन कुराहरू भएको छ नि त्यो धेरै स्वागतनीय छ क्या, यो धेरै राम्रो कुरा छ। यो जुन कतिजनालाई भनिस गरेको सुनेको छु कि माधव नेपाललाई चाहिँ के अरे राजनीतिक प्रतिरोध साथी भन्ने कुरा छ, तर हो प्रतिरोध साथीहरू तर गल्ती त गरेको रहेछ नि त, प्रतिरोध साध्ने ठाउँ त दिएको रहेछ नि त।
पतञ्जलीको गरेछ त।
त्यो ठाउँ स्पेस किन दियो? त्यो ठाउँ दिनु हुँदैन थियो नि त। यदि राजनीति गर्ने क्लियर भए भए त दिँदैन थियो होला, हुँदैन थियो होला।
हजुर, अब कुरा के आयो भन्दाखेरि राप्रपा हिन्दूवादी र राज संस्थाको एजेन्डा के हो भने नेपालमा हिन्दूलाई छिर्याएर हिन्दू राष्ट्र बनाउने र सेकुलर राष्ट्रलाई हटाउने अथवा धर्मनिरपेक्ष राष्ट्रलाई हटाउने र क्रिस्चियनहरूमाथि दमन गर्ने कुराहरू छ। अहिले क्रिस्चियनको नाम लिने बित्तिकै राप्रपा हाइलाइटमा आउँछ, जनताले ओहो राप्रपाले गर्यो है भन्छ हैन। केही पण्डित पुजारीहरू र समाजमा रहेका हिन्दू दाजुभाइ तथा दिदीबहिनीहरूले पनि राजालाई देख्ने बित्तिकै अब चाहिँ अब यो हिन्दू राष्ट्र बन्ने भयो है भन्ने प्रकारको पनि भइरहेको छ। यो कुराले गर्दाखेरि चाहिँ दिनानुदिन राप्रपा झन् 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 तपाईँको चाहिँ अरू नेताहरूलाई पनि उछिनेर चाहिँ अब राष्ट्रपति प्रधानमन्त्री बन्ने अवस्था आउन लागेको छ। अब
बाइबलको धेरै पदहरूलाई हेर्दै हेर्दाखेरि बाइबलमा हेरेको कुरा गर्दाखेरि मान्छेले मान्छेको विरोध गर्दाखेरि त्यसलाई श्राप परेको छैन, मान्छेले मान्छेलाई विरोध गर्दाखेरि कुनै पनि दण्ड पाएको नै छैन। जसले सर्वशक्तिमान परमेश्वरको विरोध गर्छ, सर्वशक्तिमान परमेश्वरलाई अनएस्टिमेट गर्छ, तिनीहरूमा श्राप आएको छ, तिनीहरूमा दण्ड आएको छ। त्यही हिसाबले यो राप्रपा नेपाललाई पनि ख्रिस्टको विरोध गर्दै गर्दाखेरि, ख्रिस्टियनहरूको विरोध गरेको कारणले गर्दा यिनीहरूमा श्राप परेको हो खासै। यो श्राप भनेको सर्वनाश हुने नै हो। अब राप्रपा नेपाल सर्वनाश भइसक्यो भन्ने मलाई लाग्छ, नाश भइसक्यो। किन नाश भयो भन्दाखेरि चाहिँ उनीहरूले हिन्दू राष्ट्र चाह्यो भने मात्रै विचार गरेर गरेको भनेदेखि त्यो नाश हुने थिएन, तर परमेश्वरमाथि नै उनीहरूले आरोप लाउने, क्रिस्चियन समुदायमाथि नै जुन नराम्रो दुर्व्यवहार गर्ने, क्रिस्चियन समुदायमाथि नै उनीहरू एकदम जाइ लाग्ने गरेको देख्दाखेरि चाहिँ यही कुरो क्रियाकलापले गर्दा नै दुर्गा प्रसाई पनि उसले चर्च भत्काउनुपर्छ, क्रिस्चियनलाई लखाउनुपर्छ भन्ने सोच विचार गरेर हिन्दू राष्ट्र फर्काउनुपर्छ भनेर ऊ जेल गयो। ऊ पनि सर्वनाशै भयो नि त, उसको राजनीति सर्वनाश भयो, उसको क्यारियर सर्वनाश भयो, धेरै कुरा सर्वनाश भयो। त्यसपछि त्यसै त्यसै हिसाबले हिँडेको जति पनि छ नि यो
रविन्द्र मिश्र पनि अब लगभग सर्वनाश हुन लागे,
रविन्द्र मिश्र पनि त्यो पनि त्यस्तै गए। एउटा चाहिँ के खतिवडा के अरे, के खतिवडा रे पुष्कर खतिवडाले क्रिस्चियनको घोर विरोध गर्दै त्यो पनि त्यस्तै भए।
पुष्कर खतिवडा
अब त्यसपछि जति पनि क्रिस्चियनहरूको विरोध गरिन्छ, ख्रिस्टको विरोध, क्रिस्चियनहरूको विरोध गर्दा, व्यक्तिको विरोध गर्दा केही पनि हुँदैन, तर ख्रिस्टको विरोध जसले गर्छ नि त्यसमा पनि सर्वनाश हुन्छ। अब ध्रुव लुइटेललाई पनि अलिकति ऊ सच्याउट एउटा उसले एउटा के भन्छ ऊ सुधारेर आएको हो भनेदेखि चाहिँ उसकोमा अलिकति प्रभुको अनुग्रह रहन्छ, नभए उसको पनि सर्वनाश भइसक्यो। अहिले ऊ त हिन्दू राष्ट्र छोडेर ऊ त अहिले बुद्धिस्ट बनिसकेको रहेछ, अब त बुद्धिस्ट बनेर ध्यान गर्न थालिसकेको छ।
पर्खनुहोस्, यसको पछि हामी लिन्छौँ यो ध्रुव लुइटेलको।
हजुर, अनि मैले एउटा कुरो भन्न खोजेको, एउटा कुरा के भन्न खोजेको भनेदेखि जसले क्रिस्चियनहरूको विरोध गर्छ नि, राप्रपा नेपाल क्रिस्चियनहरूको विरोध गरेर जिरोमा झरेको होइन नि त।
तपाईँले एउटा नयाँ कुरा प्रकट गर्नुभयो।
अब जसले क्रिस्चियनहरूको विरोध गर्छ, क्रिस्चियनहरूमाथि हिन्दू राष्ट्र राज्य ल्याएर हिन्दू क्रिस्चियनहरूको दमन शोषण भनेर जसले विचार मात्र गरिन्छ त्यसमाथि श्राप आउँछ। अवश्य म त्यो त बाइबली कुरा हो, मैले भनेको कुरा होइन। अवश्य त्यो मान्छेहरूमा सर्वनाश हुन्छ।
अब क्रिस्चियनहरूले यत्रो गर्दै नेपालको लागि होइन, विभिन्न सङ्घ संस्थाहरू छन् होइन, विभिन्न तपाईँको शैक्षिक सङ्घ संस्थाहरू, स्वास्थ्यको सङ्घ संस्थाहरू छन्, आइएनजिओहरू पनि छन् र राजपरिवारको लागि धेरै गरिदियो क्रिस्चियनहरूले, तर पनि क्रिस्चियनहरूको त्यो योगदान कहिले पनि उनीहरूले चाहिँ कदर गरेको देखिएन।
हजुर हजुर एकदम
झन् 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 दुःख दिने कुरा देखियो।
हजुर।
अब उनीहरूलाई शिक्षा दिने को हो भन्दाखेरि चाहिँ मिसनरीहरू नै हुन्, क्रिस्चियनहरू नै हुन् होइन। अहिले बाबा शाह थाहा छ, अहिले अस्ति रुनु भएको छ नि त त्यो बहिनी धीरेन्द्रको जुन छोरी हुनुहुन्थ्यो, उहाँ चाहिँ धुरु धुरु रोएर चाहिँ मिडियामा आउनु भएको थियो क्या। जुन दिपेन्द्रद्वारा हत्याकाण्ड भयो उहाँको बुवाको, त्यो सम्झना गर्दै यतापट्टि चाहिँ पारसका परिवार, त्यसपछि ज्ञानेन्द्रका परिवार चाहिँ यो दीप प्रज्वलन गर्दै गर्दाखेरि उता बाबा शाह चाहिँ रुँदै हुनुहुन्थ्यो।
हजुर।
क्रिस्चियन देशमा उहाँले शरण पाइरहनु भएको छ, नेपालमा उहाँले शरण पाउनु भएन, हिन्दू राष्ट्रमा उहाँले शरण पाउनु भएन।
ओ अब यही हिसाबले मैले भन्न खोजेको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ जसले एकदम समस्या छ नि, जसले ख्रिस्ट विरोध गरिन्छ त्यसको नाश हुन्छ।
राजपरिवारमा पनि त समस्या रहेछ नि आखिर।
अनि हिन्दू राष्ट्र घोषणा गरेकै कारणले गर्दा राजवंश नाश भयो भने म भन्छु।
पहिला त थिएन नि त, सेकुलरिजम थियो। महेन्द्र राजाले हिन्दू राज्य घोषणा गर्यो 2019 सालमा। त्यसपछि कति नै दिएर जम्मा 2000 अब 62 64, त्यसपछि 2062 64 सालको हिसाब गर्दाखेरि लगभग के अरे 40 वर्ष जति, 40-45 वर्ष जति उनीहरूले राज संस्थाको दम्ब देखायो। त्यही कारण त उनीहरूको वंशै नाश भयो, उनीहरूको वंशै सिद्धियो, आफै आफै मारकाट गरेर सिद्धियो। अब राप्रपा नेपालको अलिकति ढुकढुकी सास किन छ भने तपाईँलाई भनौँ, म एकदम जायज कुरो, सत्य कुरो, जो त्यहाँ क्रिस्चियन एउटा बहिनी छ, क्रिस्चियन एउटा व्यक्ति त्यहाँ संसद भएको कारणले गर्दा त्यो ढुकढुकी बजिरहेछ कि त्यो परमेश्वरको अनुग्रह त्यो बहिनीमाथि छ।
बिना लामा,
त्यो बहिनीको अनुग्रहको कारणले गर्दा राप्रपा नेपाल बजिरहेछ क्या अहिलेसम्म पनि। अब बिना लामाले त्यहाँ छोड्ने बित्तिकै एउटा कुरो म भनौँ, त्यो राप्रपाको अस्तित्व नै मेटिन्छ क्या, सिद्धिन्छ। बिना लामा भएको कारणले गर्दा त्यहाँ एउटा क्रिस्चियन प्रभुलाई माया गर्ने व्यक्ति त्यहाँ भएको कारणले गर्दा मात्रै राप्रपा नेपाल त्यहाँ रहेको हो, नभई राप्रपा भन्ने शब्द नै यो पृथ्वीबाट नै समाप्त हुन्छ जस्तो मलाई लागिरहेको छ।
हजुर एकदमै। हुन त उहाँ बिना लामा दिदी चाहिँ यो क्रिस्चियनहरूबाट पनि आफ पीडित हुनुहुन्छ भन्ने मलाई लाग्छ है, पीडित हुनुहुन्छ भन्ने मलाई लागेको छ।
होइन, अस्तित्व जोगाउने क्रिस्चियनहरूले हो नि अहिलेसम्म राप्रपा नेपालको। हजुर, अनि पीडित होइन।
क्रिस्चियनहरूले उहाँलाई रेकग्नाइज गर्न सकेनन्।
मैले एउटा कुरो के भन्छु भने, होइन, एउटा कुरो के हुन्छ भने उहाँ एउटा कुरो पहिला उमेर हुनुहुन्थ्यो होइन, उमेरपछि उहाँ जित्नुभयो, एजेन्डा फरक भयो।
खोइ त क्रिस्चियनहरू गएर उहाँलाई चाहिँ भेटघाट गरे खोइ। हजुर हजुर हजुर।
उहाँको एजेन्डा फरक हुने समुदायसँग भइसकेपछि उहाँको अब त्योसँग हिँड्नुपर्ने भयो। तर एउटा कुरो के हुन्छ भनेदेखि धार्मिकता भएको मान्छेहरूमा जब के हुन्छ, परमेश्वरको अनुग्रह रहन्छ।
तर बिना लामाज्यूलाई त कहिले पनि बोल्न दिएको देखिएन नि।
तर बिना लामा
को को हामीले चिन्दै नचिनेका व्यक्तिहरूलाई चाहिँ स्टेजमा आएर बोल्न दिइरहेको छ राप्रपाले।
कहाँ हो नि, बिना लामाले बोले तपाईँले मिडियामा, देख्नुभयो त्यो होइन, त्यो उहाँको अब शीर्ष नेताहरूको हुन्छ, पालो आउने कुरा हुन्छ, यो सिस्टमको कुराहरू आउँछ।
होइन, यी आन्दोलनहरूमा खोइ त
त्यो कुरा गर्दा कि उहाँ अहिले ठुलो नेता पार्टीको अध्यक्ष भएको छैन, त्यो भएको छैन।
जसले पैसा पेलिरहेको छ, जसले पैसा दिइरहेको छ उसले मात्रै बोल्न पाउने रहेछ क्या नेपालमा।
त्यही कारणले गर्दा बोल्नु त बिना लामा आफ्नो इच्छा पनि कुरा होला, नबोलेको होइन, पैसा तिर्ने कुरा भन्दा नि उहाँ बोल्न नचाहेको पनि हुनसक्छ, मिडिया कभर अप गर्न खोज्दाखेरि पनि उहाँ म नबोल्ने भन्ने पनि हुनसक्छ उहाँको इच्छा।
होइन, उहाँले पनि पैसा तिर्नु पर्यो नि त।
तर उहाँले बोल्नु त मिडियामा आएर धेरै कुरो बोलिसकेको, संसदमा बोलेको कुराहरू छ, संसदमा विकासको कुराहरू, आवाज उठाएको कुराहरू छ, गरिरहेको छ। तर त्यो तपाईँ अलिकति उस नभएको हो कि जस्तो, फेमिलर नभएको हो कि जस्तो मलाई लागिरहेको छ।
जस्तो बाबा शाह रुँदै गर्दाखेरि त्यो भिडियो त तपाईँले देख्नु होला नि, कस्तो लाग्यो तपाईँलाई?
मैले त्यो भिडियो देखेको छैन, अनि तपाईँबाट सुन्यो।
तर उहाँले रुनुभयो भन्ने कुरा सुन्दाखेरि कस्तो लाग्यो?
तर उसको आफ्नो उसलाई फेरि देशको चिन्ता भएर रोग होइन, आफन्तलाई मार्यो भनेर रोगको कुराहरू हो त्यो। त्यो जसले पनि एडजस्टमेन्ट हुन्छै हुन्छ। आफ्नो शाखासँग सिद्धिँदै गर्दाखेरि, माया गर्ने व्यक्तिहरूबाट छुटिँदै गर्दाखेरि, त्यो बिछोडिँदै गर्दाखेरि मान्छेमा एकदम निराशापन आउने, मन पीडा हुने त्यो त हुन्छ नै। त्यो पोखेको हो उहाँलाई देशको चिन्ता उसको भएर हुने होइन खास चाहिँ यसो गर्दाखेरि चाहिँ उहाँमा अन्य अत्याचार भएको कुरोको महसुस चाहिँ उहाँले गरिरहेको छ।
जस क्रिस्चियन देशले शरण त दिएछ नि, भोलिको दिनमा त नेपाली जनताले,
हजुर, अनि त्यो दिइरहेको छ। अनि क्रिस्चियन भनेको त मानवता हो क्या, मानवताको विकास, मानवत्वको विकास भन्ने हुन्छ नि, त्यो भनेको क्रिस्चियनहरूकोमा छ क्या खास चाहिँ।
भोलिको दिनमा नेपालको जनताले कुनै पनि नेतालाई, प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई, त्यसपछि राजा र उहाँको खानदानलाई मार्छु भनेपछि शरण लिने त क्रिस्चियन देशै रहेछ। फेरि
त्यो त एकदम हो, त्यही कुरो,
भोलिको दिनमा केपी ओली भाग्ने कहाँ हो भन्दा अमेरिका होला नि त, शेरबहादुर देउवा भाग्ने अमेरिका होला नि त, प्रचण्ड भाग्ने अमेरिकै होला नि त।
त्यो त एकदम सही कुरा हो, त्यो त एकदम हुन्छ नै। त्यही कारणले गर्दा मानवताको जुन मानवत्व जुन छ नि त्यो क्रिस्चियनहरूमा छ। क्रिस्चियनहरूले जहिले पनि मान्छे मार्नु हुँदैन, मान्छे दमन शोषण गर्नु हुँदैन भन्ने भावना छ। त्यही कारणले गर्दा सबैलाई संरक्षण गर्छ। न्याय गर्ने त परमेश्वर हुन्छ, परमेश्वरले न्याय गर्नुहुन्छ पछिको कुराहरू त। अहिलेको चाहिँ मानवता देखाउने चाहिँ क्रिस्चियन बाहेक अरू चाहिँ देखिँदैन खासै। तर
होइन, यो यस्तो सुन्नु नि, हिन्दूवादी र राज संस्थाको लागि यो माहौललाई अझै चर्काउनको लागि चाहिँ होइन प्रतिपक्ष जे पार्टीहरूका व्यक्तिहरू छन् उनीहरूलाई माधव कुमारलाई टार्गेट गरेर पतञ्जलि लगायत यो रामदेव र बालकृष्ण आचार्यले जुन अहिले रोपनीका रोपनी चाहिँ अहिले दुरुपयोग गरेर चाहिँ नेपाललाई हिन्दूकरण गर्न प्रयास गरिरहेका छन्, यो मुद्दा उठाएर अलिकति यसले पनि केही भूमिका खेलेको छ कि छैन त?
हजुर हजुर हजुर
यो जुन अहिले राप्रपा हिन्दूवादी र राजावादीको बिचमा जे कुरा भइरहेको छ,
यो हिन्दूवादी राजावादीको जुन आन्दोलन त दुर्गा, सुन्नुहोस् न, म कुरा गर्दैछु यसको विषयमा।
होइन आन्दोलन भन्दा पनि त्यो झैँ झगडा भइरहेको छ नि अहिले।
जुन दुर्गा प्रसाईले बल्खुबाट सुरु गर्नुभयो, बर्खुमा हुँदा कि 15-20 हजार मान्छे जम्मा भएको थियो होइन। त्यहाँदेखि लगेर विभिन्न किसिमका ठाउँमा भक्तपुरमा गरे, यता कहाँ गरे, कहाँ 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 गर्दै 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 सिफलमा गएर टुङ्गिएको थियो, हो कि भन्नुहोस् न। सिफलमा पुग्दाखेरि अब त्यहाँ 100 जनाको हाराहारीमा पुगेको थियो दुर्गा प्रसाईको आन्दोलन। त्यसै हिसाबले फेरि राप्रपा नेपालले हिन्दू राष्ट्रको जुन राज संस्था फर्काउनुपर्छ गरेको आन्दोलन पनि अब सरकारले जहाँ जहाँ भने त्यहीँ फुरुरु गर्दै कहिले सान्टेपारीका रत्नपारमा चाहिँ मान्छे धेरै जम्मा भयो। त्यसपछि यता मैदी घर हुँदै यता बानेश्वरको साइड हुँदा हुँदा हुँदै लास्टमा सिफलमा पुग्यो। सिफलमा पुग्दै गर्दाखेरि तपाईँले देख्नुभएको हजारकै होइन कि त्यहाँ चाहिँ 100मा गएर टुङ्गिएको थियो। त्यसपछि उनीहरूको फाट परेर झगडा भयो। त्यसै हिसाबले तपाईँ सुन्नुहोस् है, जुन उनीहरूको एजेन्डा बोकेर हिँडेको थियो तिनीहरूको अब टुङ्ग्यो, अब यो उनीहरूको आन्दोलन सिद्धियो, अब उनीहरूको आन्दोलन अब हुनेवाला पनि छैन, किनभने उनीहरूको आफैमध्ये एकता छैन, आफैमध्ये फुटाफुट छ, एउटले अर्कालाई कुटाकुट छ, एकले अर्कालाई दोष प्रत्यारोप छ, स्वीकार्न सक्दैन भन्ने छ। उनीहरूको आन्दोलन टुट्यो, किन यो भागमा नमिलेर टुट्यो। अब यति नै हो, अब हुने कुरा केही पनि देखिँदैन। अब जुन कुराहरू तपाईँले भन्नुभयो नि यो मात्र नेपाली यो पतञ्जलीको उसहरू गरेर त्यो हिन्दू राष्ट्र फैल्यो, त्यसले त त्यो हिन्दू राष्ट्र फैल्यो भन्ने कुरामा त आएको छैन। खास वास्तवमा यो त भ्रष्टाचारी गरेको कुराहरू गरेको छ। भ्रष्टाचार गरेको जसले जो एबिसी जसले भ्रष्टाचार गरेको होस् न तिनीहरूलाई चाहिँ दण्ड दिनुपर्छ। तर नेपालमा एउटा कुरो के भने नियम कानुनमा यो जुन फाँसी दिने चलन छैन क्या, खास त फाँसी दिनुपर्ने कि त्यस्ता नेताहरूलाई चाहिँ। त्यसपछि चित्त खुल्छ कि डरले पनि गर्दैन नि त। तर त्यस्तो हुनुपर्छ र जसले यति भ्रष्टाचार गरेको छ भनेदेखि त्यसलाई चाहिँ कानुनको दायरामा मात्र ल्याउनु होइन, कडाभन्दा कडा कारबाही चाहिँ हुनुपर्छ भन्ने चाहिँ मेरो पनि विचारधारा हो खास चाहिँ। अनि यसले जुन हिन्दू राष्ट्र सहितको राज संस्था फर्काउनेको आन्दोलनमा केही पनि इफेक्ट परेको छैन र उनीहरूको आफ्नै हिसाबले टुङ्गिएको हो जस्तो मलाई लागिरहेको छ खास चाहिँ।
तपाईँले अघि बजेट आएको कुराकानी गर्नुभएको थियो, कति आउँछ जस्तो लाग्छ राप्रपा अथवा हिन्दूवादी र राज संस्थाको लागि?
हजुर, अब त त्यहाँ त लाखौँ करोडौँ आएको छ। यत्रो उ गर्दाखेरि पहिला दुर्गा प्रसाईले गराएको थियो, किनभने मैले बजेट कसरी आएको भने चाहिँ नि पहिला हाम्रो एकजना साथी थियो, एउटा इनड्राइभको साथीले आफ्नो साथी भनेर फोन गरेको रहेछ। फोन गर्दै गर्दा के भन्थ्यो, आज हाम्रोले के अरे 3000 दिन्छु भनेको छ, हुन्छ तपाईँ जाने हो भनेर फोन आयो। त्यसले खास आफ्नो साथी भनेर त्यस्तो भनेको। अनि त्यसपछि हामी होइन होइन 5000 दियो भने जाउँ है भनेर पनि कुरा गऱ्यौँ। एउटै इनड्राइभलाई 4-5 हजार दिनु भनेको त कम दामको त पैसा होइन, त्यो त प्रुफ भयो, हामीसँग टेलिकम उसमा भने रेकर्डै छ त्यो कुरा। त्यसपछि जति पनि मान्छेहरू जम्मा भएको छ नि सब भाडामै छ। बजेटमा नआएसम्म त, बजेट नआएसम्म त हुनै हुँदैन। अर्को कुरो के पनि कुरा प्लस जनतामा पनि समस्या छ।
भनेपछि जनतामा नै समस्या देखियो नि।
अर्को कुरो के पनि कुरा आयो भनेदेखि जुन आन्दोलन गर्नको निम्ति हाम्रो एउटा तामाङ बहिनी गएको थियो, त्यो तामाङ बहिनीले एउटा ऋषि धमलालाई के भनेदेखि ऋषि धमलाले जुन पत्रकार मरिसकेपछि पुरा राजसंस्थाको विरोध गरे नि, गरिसकेपछि दुर्गा प्रसाईको दुःख पर्दाखेरि तपाईँ त्यसो गर्ने, मलाई दुःख पर्दाखेरि त्यसो गर्ने, तर तपाईँलाई खल्तीमा 2-2 लाख रुपियाँ पैसा बोकेर चाहिँ राज संस्थाको पैसा बोकेर हिँडेको तपाईँ होइन त भन्ने कुरा पनि गरेको छ। त्यो त सामाजिक सञ्जालमा छलफल भएको कुरा हो। त्यही हिसाबले हामीले आकलन गर्दा कि यो संस्थामा यो जुन आन्दोलन गर्नमा पैसा नआएको पैसा कहाँबाट बाँड्छ त? आएर त बाँडेको होला नि त, नआइकन बाँड्दै बाँड्दैन।
ए भनेपछि जुन अहिले विभिन्न प्रकारका मिडियाहरू पनि लागिरहेका छन्, ती मिडियाहरूले पनि राजावादी र हिन्दूवादीको र राप्रपाको पैसा खाइरहेका छन् भन्ने कुरा गर्नुभयो तपाईँले।
होइन, कतिजनाले आफ्नो परिश्रम लिइरहेको छ, त्यतिकै खिच्ने कुरो त भएन। यो हाई रिस्क लिएर खिच्नुपर्छ, ज्यान खतरा छ, त्यतिकै गएर खिच्ने कुरो नि भएन, अनि भोक भोकै गरेर खिच्ने कुरा नि भएन। त्यही हिसाबले कति पत्रकार साथीहरूलाई पनि दिएको हुनसक्छ। ऋषि धमलाले लियो भन्ने कुरा त गरिरहेको छ, लिएको प्रमाण मसँग छ भन्ने कुरा नै गरिरहेको छ भनेदेखि त्यो त नगरेको गरेन भनेर त भन्न सकिँदैन नि, खास चाहिँ गरेको हुनसक्छ।
ठिक छ, अब आफ्नो मुभमेन्टलाई प्रमोसन गर्नको लागि मिडिया र पार्टीका बिचमा केही साँठगाँठ त हुँदा एउटा स्वाभाविक पनि हो नि, होइन र?
अनि त्यो त हुन्छ, मैले भने परिश्रममा गर्नु, किन पत्रकार पनि खानुपर्छ, पत्रकारको पनि परिवार छ, आफूको बाइकमा तेल हाल्नु छ, पत्रकारलाई पनि भोक लाग्छ, पत्रकारले पानीले भिज्छ, आवश्यक कुराहरूको लागि लिनु ठुलो ठुलो कुरो होइन, यो आवश्यक कुराहरू छ।
तपाईँको कुरा सुन्दै गर्दाखेरि त सुन्नु न, मलाई चाहिँ जुन राजावादीले गरिरहेछन् नि पत्रकारको लागि पैसा दिने कुरा, त्यो चाहिँ साह्रै जायज लाग्यो, किनभने अरू पार्टीले केही पनि दिएको देखिँदैन,
हजुर हजुर, होइन, यो दिएको देखिँदैन भन्दाखेरि यस्तो छ, पत्रकार साथीहरूसँग पनि आफ्नो आवश्यक पुरो गर्नको निम्ति यो फ्ल्यास चाहिँ कसैले गर्दैन, भित्रभित्र आफ्नो परिश्रम लिइरहेको चाहिँ हुन्छ। लिनु पनि पर्छ, जुनसुकै पार्टी होस्, प्रोग्राम गर्नुहोस्, लिनु पनि पर्छ, साथसाथै लिइरहेको पनि छ र कतिजनाले यो कुरा फ्ल्यास भएर चाहिँ ल्याउँदैन, यो गोप्य कुरामा राख्दो रहेछ जस्तो लाग्छ मलाई खासै।
पार्टीहरूबाट लिइरहेछन्। एक्चुअली रामदेव, यो बालकृष्ण शर्मा र माधव कुमार नेपालको जुन यो घटना घटिरहेछ नि, यो अलिकति स्पष्ट पार्ने त भएको के हो? किनभने यो अलिकति हिन्दू समाजलाई अथवा यो हिन्दू राष्ट्रलाई अलिकति प्रमोट गर्ने टाइपको देखियो कि
होइन यो, होइन यो हिन्दू समाज होइन, यो एउटा कुरो
नेपालको राष्ट्रियता अहिले गम्भीर होइन।
होइन, यो हामीले गम्भीरता सोच्यौँ भने राष्ट्रियतामा केही पनि फरक परेको छैन, यो व्यवस्थालाई हलाउने कुरा केही पनि भएको छैन। अनि यो तपाईँले भन्नुभयो जुन माधव नेपाल, रामदेव, त्यसपछि के अरे अर्को बालकृष्ण आचार्य, उनीहरूको भनेको यो भ्रष्टाचारको मुद्दाको कुराहरू हो।
बालकृष्ण आचार्य।
उनीहरूले एउटा कुरो के गर्न खोज्यो भनेदेखि सरकारी जग्गालाई चाहिँ सस्तोमा उ गरेर यसको अहिलेको आशय आएको नि माधव कुमार नेपाल प्रधानमन्त्री हुने बेलामा जुन प्रकारले उनीहरूले सस्तो प्रकारले जुन सरकारी जग्गा यताउताको प्रावधानहरूलाई चाहिँ मिलाएर चाहिँ टक्क लगाएर पतञ्जलीले दियो नि, त्यसलाई फेरि महँगो रूपमा उनीहरूले फेरि यो जुन प्रयोजन लागि दियो नि त्यो प्रयोजनको लागि नगरिकन महँगो रूपमा उनीहरूले प्लटिङ गरेर बेचेको, विभिन्न किसिमको आफ्नो स्वार्थको लागि पैसा बेचेको, त्यो पैसा खाएको जस्तो देखियो नि त। त्यही हिसाबको अनुसन्धान हो। त्यही कारणले गर्दा उनीहरूले पतञ्जलीको जुन उत्पादन गरेर समाजलाई, राष्ट्रलाई एकदम राम्रो सुविधा दिने भने नियतले गरियो, नियतले त्यो कुरा जनता माझमा त्यसो देख्यो, तर उनीहरूको नियत त फरक रहेछ। कसरी हुन्छ सरकारी जग्गा हरापेर अनि अत्याधिक मात्रामा पैसा कमाउने भन्ने कुरामा रहेछ। यो कुराहरूको पुष्टि हुन गयो भनेदेखि त यिनीहरूको नियत गलत रहेछ भन्ने कुरा त त्यहाँबाटै थाहा हुन्छ। त्यही कारणले गर्दा यिनीहरूले यो हिन्दू राष्ट्रको उसको लागि होइन कि उनीहरूको कमाउ धन्दा बिजनेस हो क्या। उनीहरूले आफ्नो स्वार्थ पुरा गर्नको निम्ति बिजनेसमा हिँडेको कारणले गर्दा उनीहरूले यो कुरालाई स्वार्थ पुरा गर्नको लागि गर्ने काम कार्य मात्रै हो, यसलाई कुनै पनि उसको लागि हो जस्तो मलाई लाग्दैन खास। यो राजशास्त्र हिन्दू शास्त्रलाई के फरक पर्दैन यो कुरा चाहिँ।
हजुर, एकदम दुःख लागेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले विभिन्न यो फ्याक्ट्रीहरूमा प्रड्युस भइरहेको फुड प्रडक्ट्सदेखि लिएर ओइलहरू र जे जति कुराहरू छ त्यसलाई चाहिँ अब आयुर्वेदिकको नाउँमा नेपालमा ठगी धन्दा भइरहेको छ अथवा इन्डियामा पनि ठगी धन्दा भइरहेको छ।
हजुर, हो,
पहिला पहिला पतञ्जलि अथवा जुन रामदेवले चाहिँ एक्सर्साइजहरू गरेर चाहिँ अब जनताको स्वास्थ्य हुन्छ भनेर प्रचारबाजी गरिरहेका थिए भने पछिल्लो समयमा उनले पतञ्जलि मार्फत चाहिँ विभिन्न प्रोडक्टहरू उत्पादन गरेर होइन उनले चाहिँ जनताको स्वास्थ्यसँग चाहिँ खेलबाड गरिरहेका छन्। विभिन्न केमिकलहरू हाल्न पर्ने हुन्छ, प्युरिन्सहरू हाल्न पर्ने हुन्छ र तेलहरू उहाँको कुनै पनि कुराहरू प्योर हुँदैन।
यो कुरा सत्य हो। एउटा कुरो यो बिजनेसम्यानहरूले यो चाहिँ व्यापारिकहरू नै भन्छु म, यो व्यापारीहरूले एउटा कुरा के गरेको देखिन्छ भनेदेखि जनताको भावनासँग खेलपाल गर्ने क्या। कसरी खेलपाल गर्यो भन्दाखेरि चाहिँ एउटा धर्मको नाममा रामदेव भनेपछि ओहो, किनभने धर्म त सबैले माने हुन्छ, भगवान् भनेपछि सबै डराउँछ, भगवान्को आदर सबैले गरिन्छ, मान सम्मान गरिन्छ, सबैको हृदयमा भगवान् वास गर्छ भन्ने सोचले मान्छेले के गरिन्छ, विश्वास गर्छ। त्यसपछि ओहो धर्मको नाम दिएर रामदेव, ओहो रामदेव वेल, त्यसपछि यता के अरे पतञ्जलीको उसो हो भनेपछि त्यहाँ धार्मिक कुरो घुसाइदियो क्या, ओहो यो तेलले चाहिँ राम्रो हुन्छ, उस्तो हुन्छ, यो यति टिक लागेको छ कि यो जुन बिजनेसम्यानहरूले जनताको भावनासँग खेलबाड गरेर अथवा धर्मको नाममा व्यवहार गरेको त्यो देखिन्छ।
धर्मको नाममा व्यापार।
यो टोटल्ली त्यही हो। अनि त्यही कारणले गर्दा त्यही हिसाबले मान्छेलाई मेनिपुलेट गरेर धर्मको नाममा एकदम मान्छेको भावनासँग खेलबाड गरेको चाहिँ एकदम देखिन्छ यी टिमले। त्यसपछि त्यो गर्दै गर्दा मान्छेले विरोध पनि गर्दैन, किनभने धर्मको नाममा यो धार्मिक क्रियाकलाप हुने ठाउँहरूमा यस्तो राम्रो तेल उत्पादन गर्ने ठाउँलाई किन विरोध गर्ने भन्ने एउटा भावना जगाइदिन्न क्या। जनताको भावनासँग खेलबाड गरेर उनीहरूले पहिले सुरुमा के प्लानिङ गरेको देखिन्छ भने यो जग्गा प्रकरणहरू व्यापार बिजनेसहरूले चाहिँ विरोध पनि नआओस्, किनभने भगवान्को त विरोध कसैले पनि गर्दैन, भगवान्को कार्य गर्नु के धार्मिक स्थलहरूको कसैको विरोध पनि गर्दैन। त्यही हिसाबले उनीहरूले चाहिँ त्यो मोडमा गएर उनीहरू मान्छेको यहाँ प्रचार चाहिँ ओहो यो त एकदम धार्मिक तेल उत्पादन हुने जसले चाहिँ तपाईँको राम्रो हुन्छ भन्ने, तर मान्छेमा चाहिँ केमिकल मिसाएर बेचेर स्वास्थ्यमाथि पनि खेलवाड गरिरहेको कुरा त छर्लङ्गै देखिन्छ। प्लस त्यति मात्र होइन, जग्गालाई चाहिँ उनीहरूले लाख या हजारमा किनेको चाहिँ करोडमा बेचेको, अरबमा बेचेको कुराहरू, अरबौँ सम्पत्तिको कुरा गरेको देखिन्छ। यही सबै थोकले गर्दाखेरि यो जनतामाथिको भावनामाथि खेलबार हो। यो जो जति पनि कुराहरू गरिरहेको छ, धार्मिक अस्तित्वलाई नै हराउने हिसाबले जुन उनीहरूको व्यापारीहरूले चाहिँ व्यवहार गर्नको निमित्त त्यसमाथि चाहिँ खेलपाल गरेको जस्तो चाहिँ मलाई लागिरहेको छ खास चाहिँ यो कुराहरू
हजुर, अब अहिले नवराज सुवेदी लगायत विभिन्न व्यक्तिहरूको नाम आइरहेको छ होइन, तर राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीहरू चाहिँ पटक पटक उम्किरहेको हामीले थाहा पायौँ, उहाँहरूको नाम आउँदै आउँदैन।
होइन, मैले तपाईँलाई भन्न खोजेको
या फेरि समाजलाई भाँड्ने भनेको अहिले राजेन्द्र लिङ्गदेन नम्बर वानमा पर्छन्।
एउटा कुरो मैले तपाईँलाई भन्दै गरेको नि, जति पनि राजा भनेको नि, राजा भनेको राजावादी नि एकजना नि छैन नेपालमा, सबैले राजावादी। हिन्दू भनेर जुन एजेन्डा बोकेको छ नि, सबैले हिन्दू नेपालमा एउटा नै छैन कि। जुन अभिषेक ज्योतिले के भन्दै थियो भने नेपालको हिन्दूहरूको जिउमा त रगत होइन पानी बग्दो रहेछ भन्छ भनेको थियो नि। त्यत्रो अभियान चलाएर पुरा क्रिस्चियनहरूलाई गाली गर्दा पनि कोही हिन्दू उसको पछि लाग्यो त? लागेन। त्यही कारणले गर्दा हामीले बुझ्नु, नेपालमा मान्छेले भन्छ नि हिन्दू छ हिन्दू, नेपालमा हिन्दू एउटा नै छैन क्या, खास चाहिँ छँदै छैन। 81% भनेर चाहिँ नि यो त जुन सरकारी तहमा रहेका व्यक्तिहरूले यसो देखाउनाले 81% भनेर लेखिदिएको मात्रै हो। तपाईँको किन जनगणना गर्ने बेलामा धर्म के हो भने मान्दै मान्दैन, सबैको हिन्दू लेखिदिन्छ क्या। अनि त्यही हिसाबले मात्रै यो हिन्दू भन्ने कुरा देखिएको हो। नभए नेपालमा मेरो एनालाइज गर्दाखेरि नेपालमा सच्चा हिन्दू एउटा नै छैन। किन भन्दाखेरि नेपाली हिन्दूहरूले वेद पढेको पनि छैन। नेपाली हिन्दूले जति पनि धार्मिक ग्रन्थहरू छ नि बुझ्दा नि बुझ्दैन, संस्कृति पनि लेखिएको छ। त्यो एउटा पण्डितहरूले पढ्छ, त्यो पण्डितले के पढाएर सुन्ने, उनी आफ्नै कथा व्यथा बनाएर सुनाइदिन्छ। मान्छेमा कसरी पैसा उखाल्ने, आफूलाई कसरी उ गर्ने मात्रै भनेर पढाएर सुनाइदिन्छ, मोटिभेसन उस पनि गरिन्छ हो।
मोटिभेसनल स्पिकिङसँग अहिले कम होइन, तपाईँले भने जस्तो कम्बाइन गरेर
अनि अर्को कुरो मेरो परापूर्वकाल मेरो बाजे बोजूबाट के मेरो खानदान सन्तानले गर्दै आएको कार्य त मैले गर्नुपर्छ भनेर वर्षमा एकचोटि दुईचोटि त्यो पण्डित ल्याएर पढाउँछ, घरमा ल्याएर अध्ययन गर्ने छैन। अनि हिन्दू कसरी भयो त? जसको सिद्धान्तै थाहा छैन, जसको मनमै थाहा छैन, एउटा क्रियाकलाप मात्र गरेर त हिन्दू हुँदैन नि त। हिन्दूको मेन जड त थाहा पाउनु पर्ला नि, हो कि भन्नुहोस् न। पण्डितले भन्ने कुरा मात्रै पत्याइदिने हो त? अहिले 25औँ 26औँ शताब्दीमा पनि जे भन्थ्यो त्यो कुरा फट्ट पत्याइदिने कुरा त आउँदैन। अहिले त साइन्स छ, टेक्नोलोजी छ, मान्छे अहिले पहिलाको भन्दा कति माथि गइसकेको अवस्था छ। त्यो पहिलाको कुरा हिन्दूले भन्ने कुरा, यो पण्डितले भन्ने कुरामा सबै विश्वास गरिरहनुपर्छ भन्ने छैन। अहिलेको जेनेरेसन न्यू मोडलिङ हिसाबले हिँड्छ, धर्मकर्मको कुनै वास्ता नै छैन, धर्मकर्मको कुनै पनि उनीहरूलाई मतलब पनि छैन। त्यही हिसाबले मैले एउटा कुरो नेपालको एनालाइज गर्दाखेरि जिरो छ, हिन्दूहरू चाहिँ जिरो छ, सत्य कुरा छ।
तपाईँले त्यो भन्दै गर्दाखेरि जुन पुष्कर खतिवडाले ऋषि धमलाको एउटा कार्यक्रममा के भनेका छन् भन्दाखेरि 81मा चाहिँ राजा आउँछ, यी सबै लोकतन्त्रवादी प्रजातन्त्रवादी यो हाम्रो विभिन्न पार्टीहरूका नेताहरूको अब समय जान्छ भन्ने गरेको भविष्यवाणी पनि गरेको देखियो।
हजुर हजुर,
तपाईँले भनेको कुरा ठ्याक्क हुबहु मिल्यो।
उसको भविष्यवाणी त गरियो। भविष्यवाणी गरेपछि मैले पनि एउटा कुरो के भनिन्थ्यो कि भविष्यवाणी गरेको भविष्यवाणी पुरो हुँदै हुँदैन। 81 होइन 82 आइसक्यो, अब 83 आउँछ। अब ऊ भविष्यवाणी गर्दै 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 तिन कुनेमा ढुङ्गा हान्नु पुग्यो, ढुङ्गा बोर्न पुगिसकेपछि अहिले जेलमा छ। उसको भविष्यवाणी त जेल जानु रहेछ नि त खास। मैले त पहिले पनि भनेको थिएँ नि, अब यस्तै यस्तै उग्र हुँदैन यो मान्छे कानुनको दायरामा पर्छ, हेर्नुहोस् जेल पस्नुपर्छ भनेको जेल बसिरहेको छ।
कस्तो लाग्यो तपाईँलाई उहाँ जेल जाँदाखेरि?
होइन, यो त जसले कानुन मिसिएर काम गर्छ नि, कानुनभन्दा बाहिर कुराहरू गरिदिन्छ नि, त्यो अवश्य जान्छ। हामी जे कुराहरू गर्छौँ कानुनको दायरामा रहेर गर्नुपर्छ नि त। यो कस्तो लाग्यो भन्दा जेल पस्नु, चिनजान भएको मान्छे बस्नु कसैलाई खुसी त लाग्दैन, दुःखै लाग्छ। तर उसले गल्ती गरेछ भने त्यो सजाय त भोग्नु पऱ्यो, कन्सिक्वेन्स त भोग्नु पऱ्यो, त्यो त मैले उम्काउन सक्ने कुरा आएन।
हजुर हजुर, जस्तो तपाईँ हेर्नु न, तपाईँ चाहिँ विभिन्न उहाँहरूका आन्दोलनमा पनि तपाईँ अब्जर्भ गर्न जानुभयो भने यो लास्ट जुन उहाँहरूको आन्दोलन थियो त्यहाँ पनि जानुभयो कि भएन अवलोकन गर्नको लागि?
म गएन। पछिल्लो मैले यो उता बल्खुसम्म भएको ठाउँमा म गएको थियो, तिनकुनेमा पनि गएकै थियो। तर त्यो आन्दोलन होइन, त्यो अराजकता हो।
आन्दोलन भन्ने चाहिँ एउटा कुरा के भने मासले एउटा विरोध गर्ने आवाज बुलन्द गर्ने हो। यो त अराजक भिरन्त युद्ध गर्नमा गएको जस्तो देखियो, अराजकता धेरै थियो। नेपालको सबभन्दा एउटा मात्र सन्चो कम्पनी त्यसलाई जलाउनु भनेको त अराजकता होइन नि त। सरकारी गाडी कतिवटा जलायो तपाईँले देख्यो होला, 30-35 वटाभन्दा बढी गाडी चलाएको छ। त्यो त आन्दोलन होइन नि त, त्यो त अराजक युद्ध हो नि त। उनीहरूले चाहिँ नेपाल देशलाई युद्धमा फसाउन चाहेर अनि नजायज फाइदा उठाउने सोच विचार थियो, तर त्यो हुन दिएन र नेपाली जनताले त्यसको रक्षा गरे जस्तो मलाई लागिरहेको छ खासै।
जनताले रक्षा गर्यो।
हजुर, नेपाल देशको रक्षा गरिरहेको छ जनताले।
जे होस्, दुर्गा प्रसाई लगायतका इभन रविन्द्र मिश्रहरूलाई होइन, त्यसपछि चाहिँ हाम्रा राणा साहबलाई जेल समेत हालिएको कुरा चाहिँ जायज छ
हजुर। अब भाग्यो रवि मिश्र त अहिले भाग्यो भनेर बिचरा वकिलहरूले 50-50 हजार जरिवाना तिर्नुपर्ने भएको छ, सम्पर्क छैन।
होइन? के भाग्नु नि, जेलमै भएर फेरि बाहिर आउनु त के भाग्यो भन्नु नि?
ल तपाईँले यो कुरा अपडेटै छैन रहेछ।
ल भन्नु त भएको के हो?
जुन बेलामा अदालतमा जुन हाजिरी जवानी भन्ने एउटा हुन्छ, त्यो भनेको चाहिँ उपस्थित हुने बेलामा उपस्थित हुनुपर्छ भन्छ। पटक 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 अदालतले बोलाउँदाखेरि उनीहरू त छैन, नेपालमा छैन रहेछ, अहिले त आन्दोलनमा पनि देखिँदैन, डरले भाग्यो अब थुन्छ भनेर, छैन, नेपालमा छैन अहिले।
अब रविन्द्र मिश्र नेपालमा छैनन् अब।
अनि त्यसपछि चाहिँ अनि अदालतले के फैसला गर्यो भनेदेखि तपाईँलाई हाजिरी जवानी चाहिँ त्यो वकिलले त्यहाँ चाहिँ जिम्मा लिएको हुन्छ, त्यो वकिललाई चाहिँ जरिवाना गराएको छ, जरिवाना तिराएको छ, 50-50 हजार जरिवाना तिराएको छ।
हजुर,
जसले चाहिँ जिम्मा लिएको छ, हाजिरी जमाना लिएको छ, त्यसले पैसा तिर्नु परिरहेको छ, कानुनी दायरा त्यसले भोग्नु परिरहेको छ। भन्ने रवि मिश्र नभए हिँड्ने काठमाडौँ भयो त 50,000 किन तिर्नु? आफ्नो वकिलले जसले बहस गर्ने छ त्यो बहस गर्ने वकिलले किन चाहिँ गाह्रो पर्नु त? भागिसक्यो, डरले थुर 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 भएर भागिसकेको छ सबैजना।
भनेपछि राप्रपाको भविष्य पनि अब केही हिन्दूवादीले गर्दाखेरि चाहिँ जोखिममा छ। अब राप्रपाको भविष्य छैन अब।
राप्रपाको भविष्य पहिला अस्तिको चुनावमा हेर्दाखेरि अलिकति एहे के हो र हुन्छ कि भनेर यो एमालेसँग टाँसिएर केही सिट जितेको थियो। राप्रपा एक्लैले त जित्दै जित्दैन थियो, एमालेसँग टाँसिएर अलिअलि आएको थियो। अब त्यो पनि फेरि 84मा जिरो आउनुपर्छ जस्तो छ, आउँछ, यो अवश्य आउँछ। कुनै पनि हालतमा राप्रपा एक्लैले चुनाव लड्यो भने कुनै सिट जितेको छ भनेदेखि मेरो मुखमा आएर थुकिदिनुहोस् भन्छु म, कुनै पनि हालतमा
अनि कुनै न कुनै त सिट त नजित्ने भन्ने कुरा हुँदैन। राप्रपा पनि एउटा शक्तिशाली, तपाईँले हेर्ने हो भने नेपालमा प्रजातन्त्र लोकतन्त्रको स्थापना गर्नेहरूमा राप्रपा पनि पर्छ।
आउँदैन, आउँदैन। तर एउटा कुरो सुन्नुहोस् है, होइन तपाईँ होइन पर्दैन।
राप्रपाले ठुलो भूमिका खेलेको छ होइन?
कसरी खेल्यो भन्नुहोस् न?
उसको मुद्दा होइन, उस
त्यति बेलासम्म त लोकतन्त्र गणतन्त्र आउने मान्छेहरूलाई म एउटा कुरो त्यो के भन्छु भने ताकी ताकी गोली हाने आदेश त कमल थापाले दिएको नि त। राप्रपा नेपालले त ताकेर त्यो गृहमन्त्री थियो, टक्क राखेर 26 जनाको हत्या गराएको छ। कमल थापालाई अस्ति म लछार पछार मात्र गरेको म भएको भए त्यसलाई गोली हान्थ्यो त्यसलाई, किनभने उसले त्यतिको नेपाली जनताले त्यतिको विरोध गर्दै खेर्दाखेरि उसले त गोली हानेको थियो नि त, उसले त गोली हानेर मान्छे त सिध्याएको थियो नि त। त्यो पनि एकजनालाई होइन, कमल थापाले 26 जनालाई शहीद बनाएको छ अनि हजारौँ युवा युवतीहरूलाई टुराटुरी बनाएको छ, हजारौँ मान्छेहरू घाइते बनाएको छ, रगतको खोलो बगाएको छ। नेपाली जनता उठ्दाखेरि गोली आयो, उसले त्यो गोली नहानिकन त्यो आन्दोलनलाई उगाउन सक्नुहुन्थ्यो नि त। उसले गोली हान्ने आदेश दियो, उसले चाहिँ फेरि ऊ विरोध गर्दाखेरि लछार पछार मलाई लछार पुलिसले बुटले पड्कायो भने उसलाई त डाइरेक्ट ताकेर गोली हान्नुपर्ने मान्छे हो नि त उसको हिसाबले त। तर पनि गणतन्त्र लोकतन्त्रले उसलाई कति रक्षा गरेको छ, हो किन भन्नुहोस् न। त्यही कारणले गर्दा अब नेपाली जनता पहिलाको जस्तो त्यो जुन लफडा गर्ने, पहिलाको जस्तो त्यो जुन बकवास कुरा गर्ने, बकवासको पार्टीसँग कोही पनि लाग्दैन क्या। अब नेपाली जनता सत्यताको पक्ष लाग्छ, राम्रो गर्ने पक्ष लाग्छ, समृद्धि गर्ने, विकास गर्ने मोडलको पक्ष लाग्छ, व्यवस्थाको पक्ष लाग्दैन कि। व्यवस्था त अहिले छँदैछ त।
होइन, नेपालको जनता त असलै चाहन्छ नेपालको लागि, तर जुन व्यक्तिहरूलाई उहाँले भरोसा गर्नुभयो र माथिल्लो शीर्ष स्थानमा पुर्याउनु भयो ती व्यक्तिहरू भ्रष्ट भए, जनताको पैसा खाइरहेका छन् तिनीहरूले।
हजुर हजुर, भ्रष्ट भएर जेल हाल्ने कानुनी कारबाही गर्ने ठाउँ छ त। मुखले मात्र आन्दोलन त गरिरहेको छ त।
खोइ त गरेको, जनता चुप लाएर बसिरहेको छ।
माधव नेपाललाई त अहिले त मुद्दा हालेकै छ त, भ्रष्टाचार छ भने हो।
त्यो त सिआइएले हाने नि,
त्यो पनि नेपाली जनताको उसमा आवाजमा ऊ बुलन्द गरेन हो नि।
अनि त्योभन्दा ठुला ठुला नेताहरूलाई चाहिँ किन हानेन त?
त्यसपछि अब हाल्छ नि, अब सुरुवात भएको छ, गृहमन्त्रीहरू जेल गएको छ, रवि लामिछाने जस्तो मान्छे गृहमन्त्री जेल गएको छ, खानहरू जस्तो जेल गएको छ, अनि त्यसपछि अनि ठुला ठुला पार्टीको छोराछोरीहरू थुनिएको छ।
होइन, त्यो उयो आलमलाई त फेरि रिहा गर्यो त। होइन, तपाईँले भने सही हो, तर यो
अनि गर्ने कुनै एक काम एकैचोटि सबै गर्नु हुँदैन नि त।
होइन होइन होइन,
तपाईँ एउटा कुरो बुझ्ने सिस्टममा जानु पऱ्यो, कसैले कसैले निवेदन हाल्नु पऱ्यो नि त, निवेदन हाल्ने मान्ने छैन नि त।
तर दुःखको कुरा के छ भन्दाखेरि 25 जना आफ्नै चाहिँ स्टाफहरूलाई चाहिँ इट्टा भट्टामा चाहिँ राखेर चाहिँ जलाउने व्यक्ति अहिले रिहा भएको छ।
हजुर
भनेपछि कानुनी प्रक्रिया गर्दा गर्दा लास्टमा गएर यिनीहरू चाहिँ निर्दोष छ भन्ने पनि निष्कर्ष निकाल्छन् त।
होइन, यो त हामीले निर्णय गर्ने कुरा हो नि त। नजिर हुन्छ, प्रुफ हुन्छ, त्यो प्रुफ भएपछि हुने त त्यसपछि उसले गर्यो होला, तर सर्वोच्च अदालतमा जिल्लाले गर्यो, अझै उच्च अदालत बाँकी नै छ, उच्च अदालतबाट अझै सर्वोच्च बाँकी नै छ नि त। त्यसको त उसले एउटा प्रक्रिया, उसले कुनै ठाउँलाई प्रभावित, कुनै व्यक्तिलाई प्रभावित पार्यो होला, तर अर्को ठाउँ त अझै बाँकी नै छ नि त, अझै अर्को माथि ठाउँमा त आइन्छ नि त। यो कुरो त अझै सिस्टममा र प्रक्रिया चलिरहेको कुरा हो। फेरि सर्वोच्चमा पनि फेरि एउटा कुरो के हुन्छ, पूर्ण अवलोकन भन्ने कुरो पनि हुन्छ। अझै सर्वोच्चबाट कसैले त्यसरी प्रभाव पारेर काम गरेको छ, पैसामा पावरमा कसैले प्रभाव पारेको कुरा छ भनेदेखि न्यायाधीशले प्रभाव पारेको छ, यसको विरुद्धमा फेरि मुद्दा हालेको छ नि त। मान्छेले मुद्दा हालेर त्यसको न्यायाधीशको विरुद्धमा मुद्दा हालिसकेको छ,
अब रविलाई पनि कहिले हाल्ने कहिले निकाल्ने काम भइरहेको छ होइन?
कहिले कहिले निकालेको छ त?
पहिला हाल्ने, त्यो पछि फेरि आएर गएन त, चितवनमा गएर जितेन त उसले।
होइन नि। त्यो त कसो भनेदेखि कुनै पनि ठाउँमा कसरी हुन्छ भनेदेखि आफ्नो मानव अधिकारको हनन हुने हिसाबले उसले पनि के अरे मुद्दा लड्न सक्ने अवस्था छ। उसले जब त्यो प्रक्रियामा हुँदै गर्छ कि कहिले निस्किने र कहिले भित्र जाने त कुरा हुन्छ। किनभनेदेखि अब न्यायालयले बाहिर जाऊ भने बाहिर आउनु पायो, भित्र जाऊ भने भित्र जानु पर्यो। यो त प्रक्रिया कुरा हो। कुनै ठाउँबाट भित्र जाऊ भन्ला, कुनै ठाउँबाट बाहिर बस भन्ला। नजिर र त्यसको अब यो प्रुफको आधारमा, निसाको आधारमा काम गर्नुहुने कुरा हो। यो कुरालाई हामीले भनेको कुरा आउँदैन। यो त मैले यो आलमलाई जेल हाल्नुपर्छ भन्ने हाल्ने कुरो नै आएन। मैले निवेदनसम्म दिन पायो, उसको विरुद्धमा के अरे यो न्याय गरेको न्याय भएन भनेर चाहिँ पायो, त मैले जेल हाल्ने त न्यायले दिएको छ नि त।
तर जे भए पनि राप्रपा जतिको भ्रष्टाचार नगर्ने अरू पार्टी देखिएन होइन?
त्यो चाहिँ तपाईँलाई राजाको भ्रष्टाचार छैन भने कसरी भन्न सक्नुभयो?
अरू पार्टी जतिको राप्रपा त
राजाको पालामा जातिको भ्रष्टाचार कहिले हुन्थ्यो र? त्यति बेला त राजालाई कानुन पो लाग्दैन थियो त, त्यही शक्ति भएको मान्छेलाई कानुन पो लाग्दैन थियो नि त।
होइन,
त्यही भएर पो त्यो कुरा बाहिर आएन। भ्रष्टाचार नरहेपछि यो देश विकास कसरी भएन? यो देशमा त स्वतन्त्र स्वातन्त्र्य थियो त।
राप्रपाको कुरा गरे हौ, मैले राजाको कुरा गरेको
अनि राप्रपाको कुरा त राप्रपा हुँदाखेरि त शक्तिमा त राप्रपै थियो त। कतिचोटि मन्दिर भएको छ राप्रपा, कतिले कमल थापाले कतिचोटि मन्दिर खायो, बुद्धिमान तामाङले कतिचोटि मन्दिर खायो, त्यसपछि उनीहरू सूर्य थापाले कतिचोटि मन्दिर खायो, खाएकै हो। अनि सबै प्रधानमन्त्री राजाको आसेपासे त ती राप्रपा नेपाल थियो। उनीहरूले भ्रष्टाचार नगरे दुई तिनवटा घर कसरी बने? उनीहरूले यत्रो सम्पत्ति कसरी कमाए?
होइन। उनीहरूले केही गर्यो भने राजाले नै पैसा दिन्छन्, राजाले नै।
तपाईँ एउटा कुरो म एउटा कुरो तपाईँलाई भन्छु है, बुद्धिमान तामाङ एउटा सुन्नुहोस् है, सुन्नुहोस् है, तपाईँ एउटा कुरो, बुद्धिमान तामाङ धादिङको एउटा विकट ठाउँमा बरङ भन्ने ठाउँमा जन्मेको।
अहिले लिङ्गदेनको घर बन्दैछ अरे त्यहाँ
त्यो बरङ भन्ने ठाउँमा बस्ने मान्छेहरू एउटा के हुन्छ भने काठको यस्तो यस्तो गरेर एउटा ओटार जस्तो बसेर बस्ने ठाउँ हो। तर काठमाडौँमा आएर 3-4वटा घर कसरी बन्न सक्नुभयो? अरबौँको सम्पत्ति कसरी जुटाउनु भयो? भ्रष्टाचार नगरिकन त्यस्तो जुट्यो होला? साधारण एउटा काम गरेर त हुँदैन नि त।
होइन। उसको कुनै पनि भ्रष्टाचार गरेको त त्यो काहीँ पनि आउँदैन फेरि होइन।
आउँछ नि अब बिस्तारै, खोताल्ने मान्छे नभएर हो, अब बिस्तारै आउँछ।
जस्तो यता सुन्नु,
तपाईँ सुन्नु न, अब के हुन्छ भनेदेखि सुन्नुहोस् है,
यता सुन्नु न, राजाको यता सुन्नु, यता सुन्नु न, भाजपाबाट बजेट आउँछ भन्ने कुरा तपाईँले गर्नुभयो, अर्को राजाले पनि बजेट दिन्छन् भनेपछि भाजपा र राजाको बजेटबाट घर बन्दैन त, भ्रष्टाचारै गर्नुपर्छ भन्ने छ।
होइन त्यो त छुट्टै कुरा भयो, होइन नि, त्यो पनि भ्रष्टाचारै हो त।
कसरी भ्रष्टाचार भयो
अनि अनैतिक रूपमा कुनै पनि पैसा लन्ड्री गरेर आफूको खल्तीमा हाल्नुपर्छ, त्यसले सरकारले ट्याक्स तिरेको छ, सरकारको सिस्टमबाट पैसा ल्याएको छ, लेनदेन पनि अब भ्रष्टाचारमा पर्छ, बुद्धिमान तामाङ पनि पर्छ। अब हेर्नुहोस् न, पर्छ।
पर्छ बुद्धिमान तामाङ?
किन भन्दाखेरि कुनै पनि अवैधिक पैसालाई त्यो पैसा ब्ल्याक मनी पनि हुनसक्छ। अनि सरकारको सिस्टम, ब्याङ्किङ सिस्टम नगरिकन, सरकारले कल नदिकन यहाँ के अरे कुनै पनि पैसा चलाउन पाइन्छ त? पाउँदैन नि त। यिनीहरूले त ब्ल्याक मनीलाई व्हाइट मनी बनाउँदैछ। यिनीहरूले त के अरे जुन मनी लन्ड्रीको कुराहरूको गरेर नै यिनीहरू आफै जेल जान्छ र यिनीहरू भ्रष्टाचारमा फस्छ आफै। अहिले तपाईँले भनेको भन्ने भयो, लेनदेनले घर बनाउँदैछ। मान्छे जहिले भाषण गरेर आन्दोलन गरेर ठिक छ, पैसा कहाँबाट आयो घर बनाउने? तपाईँले देख्नुभएको होला रविन्द्र मिश्रले लग्जरियस एकदम घर बनाएर यही भैँसीबाटीमा बसेको छ अरे, अनि कहाँबाट पैसा आयो? यही यापत थोक सबै कुरा गर्दाखेरि अब छानबिन सबैमा हुनुपर्छ।
होइन, रविन्द्र
सुने सुन कसै होइन, त्यो कुरो छुट्टै होला,
मिश्रले त विवेकशील साझा पार्टीबाट होइन पैसा भरपुर पैसा कमाएर चाहिँ बनायो भन्ने कुरा छ त।
त्यो कुरो छुट्टै होला। तर मैले भन्न खोजेँ कुनै पनि व्यक्तिले कानुन विपरीत कार्य गरेर कुनै धन आर्जन गरेछ भने कुनै पनि व्यक्तिले एउटा कुरो चाहिँ भ्रष्टाचारमा कुनै किन परेन भने निवेदन दिनु पर्यो कसैले कसैले, त्यसको प्रमाण भेट्नु पर्यो।
हजुर,
निवेदन दिएर मात्र हुन्छ त? यहाँ भ्रष्टाचारले प्रमाण त लुकाउन खोज्छ, आफू जोगिन खोज्छ, चलाक छ। त्यो हाम्रो साधारण दिमागले गर्ने काम जस्तो कहाँ हुन्छ र भने भ्रष्टाचार अरबौँ पैसा आफ्नो एकाउन्टमा पैसा जम्मै हुँदैन। आफ्नो भतिजको नाममा, आफ्नो भतिनीको नाममा, आफ्नो नातेपातको नाममा सबैको पैसा आउँछ। कसरी हामीले प्रुफ जुटाउने त? अदालतले प्रुफ चाहिएला, विभिन्न कुराहरू टेक्निकल कुराहरू पनि छन् त। यो सब आफू उम्किने बाटो भएर पैसा आफ्नो खल्तीमा हाल्छ यी भ्रष्टाचारीहरूले।
भनेपछि सबै कुरा अहिले राजनीतिज्ञहरूले पनि पैसाको लागि गरिरहेछन् नेपालमा।
सब स्वार्थ छ संसारमा, स्वार्थ नभएको मान्छे कोही पनि छैन, सब स्वार्थी लागि गरिरहेको छ। अहिले केपीले पनि कमाउनु धन्दा चलिरहेको देख्छु म त, हरेक कुराहरूबाट सबैले त्यही गरिरहेको छ,
हजुर, एकदम धन्यवाद छ हजुरले बहुमूल्य समय दिनुभयो। दर्शकवृन्द, हामीले देख्यौँ कि कोही पनि व्यक्ति अहिले एकदमै गम्भीर रूपले राजावादी भएका छैनन्, हिन्दूवादी भएका छैनन्, होइन त?
एकदम कोही पनि छैन, एकजना पनि छैन, न हिन्दू छ न राजावादी छ, एउटा पनि छैन भन्ने चाहिँ मेरो निष्कर्ष हो। यति भन्दा तपाईँको आजको यो कार्यक्रमबाट बिदा हुन्छ। नमस्कार, जय मसीह, धन्यवाद।